यसमा चाहिँ सातवटा यस्ता बानीहरूको कुरा गरिएको छ जसले जीवनलाई पुरै नयाँ मोड दिन सक्छ रे।
हो, तर यो सुन्दा अलिकति महत्वाकांक्षी जस्तो लाग्छ, होइन? 30 दिनमै जीवन परिवर्तन, के यो साँच्चै सम्भव होला?
यो स्रोतले के भन्छ भने यदि यी बानीहरूलाई साँच्चै मनैदेखि गहिराईबाट अपनाइयो भने चाहिँ परिवर्तन असम्भव छैन।
ए।
तर यसलाई कुनै जादुको छडी जस्तो सोच्नु भएन। बरु यो एउटा खाका हो, सोचाइ सुधार्ने, अनुशासन ल्याउने अनि काम गर्ने क्षमता बढाउने। साना देखिने बानीहरूमा कति शक्ति लुकेको हुन्छ भन्ने कुरालाई चाहिँ हामीले कम आँक्नु हुँदैन। यो स्रोत सामग्रीबाट श्रोताका लागि के चाहिँ सबैभन्दा महत्त्वपूर्ण र व्यवहारिक हुन सक्छ, त्यो निकाल्ने। ल, त्यसो भए सुरु गरौँ पहिलो बानीबाटै, चाँडै उठ्ने बानी। यो त हामीले सधैँ सुन्दै आएको कुरा हो नि, होइन र? तर यो स्रोतले यसलाई कसरी प्रस्तुत गरेको छ, केही फरक छ कि?
यसलाई एकदमै आधारभूत तर शक्तिशाली बानीको रूपमा लिएको छ। यसको पछाडिको तर्क चाहिँ समयसँग जोडिएको छ। स्रोत भन्छ, समय नै सबैभन्दा ठूलो हतियार हो। जब धेरै मानिसहरू सुतिरहेका हुन्छन्, चाँडै उठ्ने मान्छेसँग त्यो अतिरिक्त समय हुन्छ नि त।
हो नि।
बिहानको समय, खास गरी त्यो सूर्योदय अघिको समय एकदमै उत्पादक मानिन्छ। दिमाग ताजा, शरीर हल्का, वरपर शान्ति। त्यो बेला योजना बनाउने, व्यायाम गर्ने वा पढ्ने मान्छे र हतार हतार उठेर तनावमा दिन सुरु गर्ने मान्छे बीचको उत्पादकत्वमा त पक्कै फरक पर्छ।
अझ ठोस रूपमा हेर्दा त स्रोतले एउटा हिसाब पनि देखाएको छ रे। यदि दिनमा केवल 1 घण्टा चाँडो उठ्यो भने वर्षमा 365 घण्टा थप। त्यो भनेको त लगभग 15 दिन जति भयो। खै सोचौँ त, अरूभन्दा 15 दिन बढी समय पाउनु भनेको कस्तो ठूलो फाइदा होला। त्यो समय नयाँ सिप सिक्न, आफ्नो लक्ष्यमा काम गर्न लगाउँदा त कति फरक पर्ला। सफल मान्छेहरूले यसलाई आफ्नो सफलताको रहस्य मान्नु पनि स्वाभाविकै हो।
र यो केवल ओछ्यान छोड्नु मात्रै पनि होइन। यसको गहिरो पक्ष भनेको दिनको सुरुवात एकदमै नियन्त्रित र सकारात्मक तरिकाले गर्नु हो। स्रोतले तुलना गरेको छ, बिहान 5 बजे उठेर हिँड्ने, कसरत गर्ने अनि शान्त भएर आफ्नो महत्त्वपूर्ण काम गर्ने व्यक्ति र अर्कोतिर 8-9 बजे हतारमा उठेर मोबाइल हेर्दै तनावमा दिन सुरु गर्ने व्यक्ति। पहिलो व्यक्तिको दिन पक्कै बढी व्यवस्थित र उत्पादक हुन्छ।
यसले त आत्मनियन्त्रणको अभ्यास पनि गराउने भयो, होइन त? त्यो निद्रालाई जितेर उठ्नु भनेको त आफ्नो इच्छा शक्तिलाई बलियो बनाउनु जस्तै हो। यो सानो देखिने कामले म आफ्नो बानीको दास होइन, मालिक हुँ भन्ने सोच विकास गर्छ होला। स्रोतले यसलाई अरू बानी बसाल्न जगको रूपमा लिएको छ भन्नुभयो, त्यो साँच्चै रोचक लाग्यो। के मतलब यो पहिलो पाइलाले अरू सबैलाई सजिलो बनाउँछ भन्ने हो?
हो, केही हदसम्म त्यही आशय देखिन्छ। आत्मअनुशासनको सानो जितले अरू क्षेत्रमा पनि अनुशासन ल्याउन प्रेरणा दिन्छ नि त। सारांशमा यो स्रोतको सुझाव के छ भने, ल आगामी 30 दिन प्रयास गरेर हेरौँ न त। सुरुमा त गाह्रो हुन्छ नै, तर निरन्तरताले यसलाई बानी बनाउँछ। अनि एकपटक यो बानी बस्यो भने यसले दिने ऊर्जा, त्यो अनुशासन र स्पष्टताले जीवनमा साँच्चै फरक पार्न सक्छ।
ल, पहिलो बानीले समय र आत्मनियन्त्रण दियो। अब दोस्रो बानी, पढ्ने बानी। स्कुल कलेज सकिएपछि सिकाइ रोकिनु हुँदैन भन्ने त छँदैछ, तर यो स्रोतले पढाइलाई कसरी हेरेको छ? महत्त्व केमा देख्छ?
यसले पढाइलाई अनुभव र ज्ञान आर्जन गर्ने सबैभन्दा सजिलो तर एकदमै शक्तिशाली माध्यम मानेको छ। किताबमा लेखकहरूको वर्षौंको अनुभव, ज्ञान, बुद्धि सबै जम्मा भएको हुन्छ। जब हामी एउटा राम्रो किताब पढ्छौँ नि, हामी त्यो लेखकको जीवनभरको सिकाइ केही घण्टा वा दिनमै आफ्नो बनाउन सक्छौँ। जस्तै वारेन बफेटको लगानी रणनीति सिक्नु छ भने उनको 50-60 वर्षको अनुभव समेटिएको किताब पढ्नु, यो त एक किसिमको सर्टकट नै भयो नि, होइन र? सफल मान्छेहरूले यसलाई आफ्नो ज्ञानको दायरा फराकिलो बनाउन निरन्तर प्रयोग गर्छन्।
तर यहाँ पनि उही समस्या आउँछ, समय नै छैन। यो स्रोतले यसलाई कसरी सम्बोधन गर्यो त? के साँच्चै समयको कमी हो र?
स्रोतले त यसलाई समयको अभाव भन्दा पनि प्राथमिकताको अभाव भन्छ। हामी सामाजिक सञ्जालमा, टिभीमा वा यस्तै कम महत्त्वका कुरामा कति समय बिताउँछौँ, त्यसको हिसाब गर्ने हो भने पढ्नलाई समय निकाल्न नसकिने भन्ने कुरै छैन। दैनिक केवल 20-30 मिनेट हो, त्यति मात्रै छुट्याउँदा पनि वर्षमा 10-15वटा राम्रा किताबहरू पढ्न सकिन्छ।
अनि रमाइलो कुरा के छ भने स्रोतले सिधै हामीले सामाजिक सञ्जाल जस्ता ठाउँमा बिना कारण खर्च गर्ने समयलाई नै पढ्ने समयको विकल्पको रूपमा देखाएको छ।
पढ्नु भनेको त केवल जानकारी थुपार्नु मात्रै त होइन होला नि। यसले हाम्रो सोच्ने तरिकामा पनि त असर गर्छ, होइन र?
एकदमै। यो केवल तथ्य जान्नु मात्रै होइन। नियमित पढ्ने बानीले सोचाइमा गहिराई ल्याउँछ, विश्लेषण गर्ने क्षमता बढाउँछ अनि निर्णय लिन सजिलो बनाउँछ र सबैभन्दा महत्त्वपूर्ण, भिडभन्दा फरक अनि मौलिक ढङ्गले सोच्न सक्ने बनाउँछ। सोचौँ न, हरेक दिन आधा घण्टा मात्रै कुनै गहिरो विषयको किताब पढ्दा केही हप्तामै आफ्नो दृष्टिकोणमा कस्तो परिवर्तन महसुस हुन्छ। समस्यालाई हेर्ने तरिका फराकिलो हुन्छ। यो कुनै चमत्कार होइन, यो त निरन्तर ज्ञान आर्जनको परिणाम हो।
एउटा राम्रो कुरा के भनेको छ भने स्रोतले किताबलाई सबैभन्दा सस्तो र भरपर्दो शिक्षक भनेको छ रे, जसले कहिल्यै धोका दिँदैन, समय बर्बाद गर्दैन, बरु सधैँ केही न केही सिकाउँछ। बिल गेट्सदेखि एपिजे अब्दुल कलामसम्म सफल मान्छेहरूको जीवनमा पढ्ने बानी एकदमै महत्त्वपूर्ण अङ्गको रूपमा रहेको देखिन्छ नि।
हो, त्यही भएर यो स्रोतको निचोड के हो भने यदि जीवनमा साँच्चै परिवर्तन ल्याउने हो भने पढ्नका लागि समय निकाल्नै पर्यो। सुरुमा ध्यान भट्केला, अल्छी लाग्ला, तर यसलाई निरन्तरता दिन सक्यो भने यो जीवनको सबैभन्दा मूल्यवान लगानी बन्न सक्छ। ज्ञान नै शक्ति हो भन्ने कुरामा जोड दिएको छ।
ल, समय र ज्ञानपछि आयो तेस्रो बानी, शरीरको ख्याल राख्ने। यो त झन आधारभूत कुरा। स्रोतले भन्छ, हाम्रो सबभन्दा ठूलो सम्पत्ति घर, गाडी होइन, आफ्नै शरीर हो। स्वस्थ शरीर बिना त कुनै पनि उपलब्धिले खुसी दिँदैन। यसमा चाहिँ स्रोतले के कुरामा बढी जोड दिएको छ?
ख्याल राख्नुलाई यसले दुई तरिकाले हेरेको छ। शरीरलाई चाहिने कुरा दिने अनि हानिकारक कुराबाट बचाउने। चाहिने कुरामा पर्यो नियमित व्यायाम, राम्रो खाना र पर्याप्त आराम। व्यायाम भन्नाले घन्टौँ जिम जानुपर्छ भन्ने पनि होइन। दैनिक 20-30 मिनटको सामान्य हिँडाई, योग वा हल्का कसरतले पनि रगत सञ्चालन राम्रो हुन्छ, मस्तिष्कमा अक्सिजन पुग्छ, जसले मुड र ऊर्जा दुवै सुधार्छ। बिहानको हल्का व्यायामले दिनभरि नै ताजगी दिन्छ।
अनि खानपानको बारेमा नि, आजकल त यो ठूलो चुनौती छ नि।
हो नि, स्रोतले यसलाई एकदमै महत्त्वपूर्ण मानेको छ। धेरै मान्छेहरू जिब्रोको स्वादलाई प्राथमिकता दिन्छन्, शरीरलाई के चाहिन्छ भन्ने कुरालाई होइन। तारेको, भुटेको, जङ्क फुड, धेरै चिनी, प्याकेटका खाना, यिनले तत्काल असर नदेखाए पनि लामो समयमा शरीरलाई भित्रभित्रै खोक्रो बनाउँछ, रोगहरू निम्त्याउँछ। त्यसैले खानपानमा सचेत हुनु जरुरी छ। सन्तुलित आहार, पर्याप्त पानी अनि सकेसम्म प्राकृतिक खानामा जोड दिने।
व्यायाम र खानपान जत्तिकै महत्त्वपूर्ण आराम पनि हो, होइन त? खास गरी निद्राको कुरा।
निश्चित रूपमा। जसरी मसिनलाई आराम चाहिन्छ, हाम्रो शरीरलाई पनि त रिचार्ज हुन आराम चाहियो नि। पर्याप्त र गहिरो निद्राले अर्को दिनको कामको गुणस्तर नै फरक पार्छ। यसले मानसिक स्पष्टता दिन्छ, शरीरलाई तन्दुरुस्त राख्छ। यो स्रोतले त निद्राको कमीलाई अरू सबै प्रयासहरू जस्तै व्यायाम, पढाइ, कामको प्रभावकारिता घटाउने मुख्य कारक मानेको छ। निद्रा पुगेन भने जतिसुकै राम्रो योजना बनाए पनि त्यो लागू गर्ने ऊर्जा र ध्यान नै हुँदैन।
अनि यसको सोझो सम्बन्ध उत्पादकत्वसँग पनि भयो। स्वस्थ शरीर र तेज दिमागले नै त हो नि ठूला सपनाहरू पूरा गर्न सकिने। बिरामी परिरहने हो भने त ध्यान रोग र औषधिमै जान्छ। सफल व्यक्तिहरू, चाहे खेलाडी हुन् वा व्यवसायी, आफ्नो स्वास्थ्य र फिटनेसलाई एकदमै माथि राख्छन्। यो उनीहरूको काम गर्ने क्षमताको आधार हो।
हो, त्यसैले तेस्रो बानीको सार के हो भने आफ्नो शरीरलाई सम्मान गरौँ। आगामी 30 दिनमा सानो सुरुवात गर्न सकिन्छ। अलिकति व्यायाम, खानपानमा थोरै सुधार, सुत्ने समय निश्चित गर्ने। बलियो र स्वस्थ शरीरले आत्मविश्वास, सोच र समग्र जीवनको गुणस्तर आफै बढाउँछ।
ल, शरीर स्वस्थ भएपछि अब दिशा चाहियो। चौथो बानी, लक्ष्य तय गर्ने। स्रोतले लक्ष्य बिनाको जीवनलाई कसरी चित्रण गरेको छ?
लक्ष्य बिनाको जीवनलाई त स्रोतले दिशा नभएको डुङ्गासँग तुलना गरेको छ। त्यो समुद्रमा जता हावा लाग्यो उतै बग्छ, कुनै निश्चित ठाउँमा पुग्दैन। जतिसुकै मेहनत गरे पनि यदि कहाँ पुग्ने भन्ने नै थाहा छैन भने त्यो मेहनत खेर जान सक्छ नि त।
यसलाई एउटा उदाहरणबाट अझ प्रष्ट पार्न सकिन्छ कि?
अवश्य। सोचौँ न, एकजना विद्यार्थी छन्, खुब मेहनत गरेर पढिरहेका छन्, तर उनलाई भविष्यमा के बन्ने, कुन क्षेत्रमा जाने भन्ने केही थाहा छैन।
अनि अर्को विद्यार्थी छन् जसलाई डाक्टर वा इन्जिनियर बन्ने प्रष्ट लक्ष्य छ। अब दोस्रो विद्यार्थीको पढाइ, तयारी, ध्यान केन्द्रित हुने तरिका पहिलोको भन्दा पक्कै फरक र प्रभावकारी हुन्छ। लक्ष्यले नै हाम्रो प्रयासलाई सही दिशा दिन्छ, ऊर्जालाई एक ठाउँमा लगाउँछ।
ए, भनेपछि लक्ष्य निर्धारण गर्नु भनेको केवल ठूलो सपना देख्नु मात्र होइन। स्रोतले यसको प्रक्रियाबारे केही बताएको छ? कसरी गर्ने त?
हो, यसले प्रक्रियामा जोड दिएको छ। ठूला लामो समयका सपनाहरू हुनु राम्रो हो, तर त्यसलाई प्राप्त गर्न साना व्यवस्थापन गर्न सकिने चरणहरूमा बाँड्नुपर्छ। जस्तै एक वर्षमा यति कमाउने लक्ष्य छ भने त्यसलाई मासिक, साप्ताहिक र अनि दैनिक कामहरूमा विभाजन गर्नुपर्यो। हरेक दिन चाल्ने सानो कदमले नै अन्तमा ठूलो लक्ष्यसम्म पुर्याउँछ। केवल मलाई ठूलो बन्नु छ भनेर मात्र हुँदैन, त्यसका लागि आज मैले के गर्नुपर्छ भन्ने स्पष्टता चाहियो। अनि लक्ष्य स्पष्ट हुनुको अर्को फाइदा के हो भने नि प्राथमिकता छुट्याउन सजिलो हुन्छ। जब हामीलाई आफ्नो गन्तव्य थाहा हुन्छ, तब कुन काम महत्त्वपूर्ण छ र कुन चाहिँ बेकारको समय बर्बादी हो भन्ने चिन्न सकिन्छ। यसले अनावश्यक काममा ऊर्जा र समय खेर जानबाट बचाउँछ र सफलतातिरको यात्रा छिटो बनाउँछ। यसले एउटा प्रश्न पनि उब्जाउँछ, कति मानिसहरू साँच्चै स्पष्ट लक्ष्य बनाएर अघि बढिरहेका होलान् अनि कति चाहिँ केवल दिन काटिरहेका होलान्?
स्रोतले लक्ष्यलाई नयाँ सहर जाँदा चाहिने नक्सासँग तुलना गरेको छ रे। नक्सा भयो भने गन्तव्यमा पुग्न सजिलो हुन्छ, नभए हराउने सम्भावना बढी। लक्ष्यले जीवनको यात्रालाई उद्देश्यपूर्ण र सहज बनाउँछ भन्ने आशय देखियो। ल, लक्ष्य त बन्यो, तर त्यसलाई पूरा गर्न सबैभन्दा महत्त्वपूर्ण स्रोत त समय हो। यसरी हामी पाँचौं बानीमा आइपुग्यौं, समयको सही उपयोग गर्ने। सबैलाई दिनमा 24 घण्टा नै मिल्छ, तर त्यही समय कसरी प्रयोग गर्छौं भन्ने कुराले जीवन फरक पार्छ। यो स्रोतले समय व्यवस्थापनबारे के भन्छ?
फेरि पनि उही समय छैन भन्ने आम गुनासोलाई यसले सम्बोधन गर्छ। स्रोतको तर्क उही हो, समय त सबैलाई बराबर छ। प्रश्न यो हो कि हामी त्यसलाई कहाँ खर्च गर्छौं। दिनभरि कति समय मोबाइलमा बिना काम स्क्रोल गरेर, अनावश्यक टिभी सिरिज हेरेर वा केवल अल्छी गरेर बित्छ। यदि त्यो समयलाई आफ्नो लक्ष्य, सिकाइ वा स्वास्थ्यमा लगानी गर्ने हो भने परिणाम कस्तो होला, यो तुलना गर्न प्रेरित गर्छ।
स्रोतले समय चोरी भन्ने एउटा अलि अनौठो अवधारणा पनि उल्लेख गरेको रहेछ। यो के हो खासमा?
यो आफैले आफ्नो समय बर्बाद गर्ने कुरा हो। हामी अरूलाई दोष दिन्छौँ, तर प्राय हामी आफै आफ्नो अमूल्य समयलाई महत्वहीन कामहरूमा लगाएर चोरी गरिरहेका हुन्छौँ। समयको सही उपयोग गर्नु भनेको हरेक मिनेट काम गर्नु होइन, बरु के महत्त्वपूर्ण छ र के होइन भन्ने छुट्याएर प्राथमिकताका आधारमा काम गर्नु हो। महत्त्वपूर्ण कामहरू पहिले गर्ने, कम महत्त्वपूर्ण पछि वा नगर्ने।
यसको प्रभाव कस्तो पर्ला त? के सानो सुधारले पनि ठूलो फरक पार्छ र?
अवश्य। स्रोतले एउटा उदाहरण दिन्छ। यदि हरेक दिन केवल 2 घण्टा मात्रै पनि पुरै ध्यान दिएर आफ्नो सबैभन्दा महत्त्वपूर्ण काममा लगाइयो भने 30 दिनमा 60 घण्टा हुन्छ। सोचौँ त, यो 60 घण्टाको केन्द्रित प्रयासले कति प्रगति हुन सक्छ। यो वर्षभरि बिना ध्यान गरिने छरपष्ट मेहनतभन्दा पनि बढी प्रभावकारी हुन सक्छ।
समय बचाउने अर्को तरिका नाइ भन्न सिक्नु पनि हो, होइन र? धेरै मानिसहरू अरूलाई खुसी पार्न वा अप्ठ्यारो मान्दा आफ्नो समय बर्बाद गर्छन् नि।
एकदम सही। स्रोतले यसलाई जोड दिएको छ। अनावश्यक सामाजिक जमघट, अर्थहीन बैठकहरू वा अरूका त्यस्ता कामहरू जसले आफ्नो लक्ष्यमा कुनै मद्दत गर्दैन, त्यस्ता कुराहरूलाई विनम्रतापूर्वक नाइ भन्न सक्नुपर्छ। हरेक पटक जब हामी आफ्नो प्राथमिकतासँग नमिल्ने कुरामा हुन्छौँ, हामी आफ्नो सपनाबाट एक कदम टाढा गइरहेका हुन्छौँ। नाइ भन्न सिक्नु आफ्नो समय र लक्ष्यप्रति इमान्दार हुनु हो।
समय पैसाभन्दा मूल्यवान छ, किनकि गुमेको पैसा त कमाउन सकिएला, तर बितेको समय त फर्केर आउँदैन। त्यसैले यो बानीले भन्छ, आफ्नो समयको मालिक आफै बनौ, दैनिक योजना बनाऊ, प्राथमिकता चिनौ र समयलाई बुद्धिमानीपूर्वक लगानी गरौँ।
हो, र यो बानीले अरू सबै बानीहरूलाई पनि बल दिन्छ नि त। चाँडै उठेर पाएको समय, पढ्न छुटाइएको समय, व्यायाम गर्ने समय, यी सबैको सही व्यवस्थापनले नै जीवनमा सन्तुलन र प्रगति ल्याउँछ।
समय व्यवस्थापनपछि छैठौं बानी आउँछ, सकारात्मक सोच राख्ने। मानिस जस्तो सोच्छ त्यस्तै बन्छ भन्ने त सुनिन्छ नै। यो स्रोतले सोचाइको शक्तिलाई कसरी व्याख्या गर्छ?
यसले सोचाइलाई जीवनको दिशा निर्धारण गर्ने ड्राइभर जस्तै मानेको छ। यदि हाम्रो दिमाग निरन्तर नकारात्मक विचारहरूले जस्तै डर, शङ्का, गुनासो भरिएको छ भने हामीलाई जीवन पनि त्यस्तै कठिन, समस्याग्रस्त र निराशाजनक लाग्छ। तर यदि हाम्रो दृष्टिकोण सकारात्मक छ भने हामी चुनौतीहरूमा पनि अवसर देख्छौँ, समस्याहरूमा समाधान खोज्छौँ र कठिन परिस्थितिमा पनि आशावादी रहन्छौँ।
यो भिन्नतालाई कुनै उदाहरण मार्फत अझ स्पष्ट पार्न सकिन्छ कि?
मानौँ कुनै काममा असफलता मिल्यो। नकारात्मक सोचले के भन्छ? मैले सकिनँ, म कामै नलाग्ने रहेछु, अब प्रयास गर्नु बेकार छ। यसले मान्छेलाई निराश र निष्क्रिय बनाउँछ। तर सकारात्मक सोचले भन्छ, ठिक छ, यो पटक भएन, तर मैले के सिकेँ त? अर्को पटक कसरी राम्रो गर्न सकिन्छ? यसले असफलतालाई पनि सिकाइको अवसरमा बदल्छ र फेरि प्रयास गर्ने ऊर्जा दिन्छ।
हो त, सफल व्यक्तिहरूको जीवन हेर्दा पनि यो देखिन्छ। एपीजे अब्दुल कलाम, महात्मा गान्धी, स्टिभ जब्स, उनीहरू सबैले ठूला चुनौती र असफलता भोगे, तर उनीहरूको त्यो सकारात्मक दृष्टिकोणले नै उनीहरूलाई महान बनायो। स्रोतले यस्तै उदाहरणहरू दिएको हुनुपर्छ।
हो नि। तर सकारात्मक सोचको अर्थ सधैँ हाँसिरहनु वा समस्या नै छैन भनेर आँखा चिम्लिनु चाहिँ होइन। यसको वास्तविक अर्थ हो हरेक परिस्थितिमा केही राम्रो पक्ष खोज्ने प्रयास गर्नु, समस्याहरूलाई समाधान गर्न सकिने चुनौतीको रूपमा हेर्नु र आफ्नो क्षमतामा विश्वास राख्नु। जस्तै कसैले आलोचना गर्दा त्यसलाई व्यक्तिगत आक्रमणको रूपमा लिनुको सट्टा के यसमा मेरो लागि कुनै सिक्ने कुरा छ कि भनेर सोच्नु सकारात्मक दृष्टिकोण हो।
मन र शरीरको त गहिरो सम्बन्ध छ भनिन्छ। के सकारात्मक सोचले शारीरिक स्वास्थ्य र ऊर्जामा पनि प्रभाव पार्छ त?
निश्चित रूपमा। सकारात्मक सोचले तनाव कम गर्छ, जसले गर्दा शरीर स्वस्थ रहन्छ। यसले आत्मविश्वास बढाउँछ, जसले गर्दा हामी बढी ऊर्जावान महसुस गर्छौं। अर्कोतिर निरन्तर नकारात्मक सोचले मानसिक र शारीरिक दुवै रूपमा थकित बनाउँछ, रोग प्रतिरोधात्मक क्षमता घटाउँछ र आत्मविश्वास तोड्छ। त्यसो भए यसको मतलब के हो त? हाम्रो भित्री संवादले हाम्रो बाहिरी यथार्थलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ।
र अब सातौं र अन्तिम बानी, नियमितता वा निरन्तरताको बानी। यो सायद सबैभन्दा महत्त्वपूर्ण तर सबैभन्दा गाह्रो बानी होला, हैन? स्रोतले यसलाई किन यति महत्त्व दिएको छ?
किनभने कुनै पनि काममा पोख्त हुन वा कुनै पनि बानीलाई साँच्चै जीवनको हिस्सा बनाउन निरन्तरता एकदमै जरुरी छ। धेरै मान्छेहरू ठूलो जोशका साथ नयाँ काम सुरु गर्छन्, केही दिन चाँडै उठ्छन्, केही दिन पढ्छन्, एक हप्ता व्यायाम गर्छन्, तर त्यो जोश सेलाएपछि बिस्तारै छोड्दै जान्छन्। स्रोत भन्छ, सफलता एक दिनको दौडले होइन, हरेक दिन थोरै थोरै दौडिने म्याराथनले मिल्छ।
हे, यसलाई अझ प्रष्ट पार्न सकिन्छ? निरन्तरताको शक्ति कसरी देखिन्छ?
उदाहरण हेरौँ न, यदि तपाईँ हरेक दिन केवल 20 पृष्ठ किताब पढ्नुहुन्छ भने महिनामा 600 पृष्ठ पढ्नुहुन्छ, जुन एउटा राम्रो किताब बराबर हो। वर्षमा 12वटा किताब सकिन्छ। तर यदि तपाईँ एकै दिन 100 पृष्ठ पढेर हप्तौंसम्म छुनुहुन्न भने त्यसको प्रभाव कम हुन्छ। सानो तर निरन्तर प्रयासले ठूलो परिणाम दिन्छ। पानीको थोपाले पनि लगातार एकै ठाउँमा परिरह्यो भने ढुङ्गामा प्वाल पार्न सक्छ नि। बानीको शक्ति यही निरन्तरतामा छ।
हो नि, यसले त चरित्र निर्माणमा पनि भूमिका खेल्छ होला नि। जेसुकै होस्, म यो काम हरेक दिन गर्छु भन्ने प्रतिबद्धताले आत्मविश्वास कति बढाउँछ होला।
एकदम। जब हामी आफूले सुरु गरेको कामलाई निरन्तरता दिन्छौँ, चाहे त्यो जतिसुकै सानो किन नहोस्, यसले हाम्रो आत्मविश्वासलाई एकदमै बलियो बनाउँछ। मैले जे सोच्छु त्यो गर्न सक्छु भन्ने भावना विकास हुन्छ। किसानले हरेक दिन बिरुवालाई पानी दिए जस्तै हामीले पनि आफ्नो लक्ष्य र बानीहरूलाई हरेक दिन थोरै थोरै स्याहार गर्नुपर्छ।
अनुशासनसँग यसको के सम्बन्ध छ? के निरन्तरताले अनुशासनलाई सजिलो बनाउँछ?
हो, यी एकअर्काका पूरक हुन्। सुरुमा कुनै काम गर्न अनुशासन चाहिन्छ, तर जब त्यो काम निरन्तर गरिन्छ त्यो बानी बन्छ र जब त्यो बानी बन्छ त्यसलाई गर्न कम इच्छा शक्ति र अनुशासन चाहिन्छ, त्यो आफै हुन थाल्छ। जस्तै हरेक दिन बिहान उठेर व्यायाम गर्न सुरुमा धेरै अनुशासन चाहिन्छ, तर केही हप्तापछि त्यो दिनचर्याको हिस्सा बन्छ। नियमितताले गाह्रो कामलाई पनि सजिलो र स्वाभाविक बनाइदिन्छ।
त्यसो भए यी सात बानीहरू चाँडै उठ्ने, पढ्ने, शरीरको ख्याल राख्ने,
लक्ष्य तय गर्ने, समय व्यवस्थापन गर्ने, सकारात्मक सोच्ने र नियमितता, यिनीहरू एक्ला एक्लै पनि शक्तिशाली छन्। तर जब यिनीहरूलाई एकसाथ जीवनमा उतारिन्छ, यिनीहरूको संयुक्त प्रभाव कस्तो होला? यो त सोच्न लायक कुरा हो। यो सबै छलफलको सार के हो भने जीवनमा ठूलो परिवर्तन ल्याउन ठूलै फड्को मार्नु पर्दैन। साना तर सही दिशामा चालिएका निरन्तर कदमहरू नै पर्याप्त हुन्छन्। स्रोतले जोड दिएको कुरा, भोलिदेखि गर्छु भन्ने सोच सबैभन्दा खतरनाक हो, किनकि त्यो भोलि प्राय कहिल्यै आउँदैन। सुरु गर्ने सही समय अहिले नै हो।
हो, र ज्ञान हासिल गर्नु पहिलो कदम मात्र हो। वास्तविक परिवर्तन तब आउँछ जब त्यो ज्ञानलाई व्यवहारमा उतारिन्छ। संसारकै उत्कृष्ट सल्लाह सुनेर वा पढेर मात्र केही हुँदैन, जबसम्म त्यसलाई आफ्नो जीवनमा लागू गरिँदैन। त्यसैले यो छलफल सुनेर मात्र होइन, यसबाट सिकेका कुराहरूलाई आफ्नो दैनिक जीवनको हिस्सा बनाउने प्रयास गर्नु नै महत्त्वपूर्ण कदम हुनेछ।
यो स्रोत सामग्रीले हामीलाई के सम्झाउँछ भने आफ्नो जीवनलाई राम्रो बनाउने शक्ति बाहिर कतै होइन, हामी भित्रै छ। केवल ती साना तर निर्णायक बानीहरूलाई पहिचान गरेर अँगाल्नु पर्ने देखिन्छ।
र अन्त्यमा एउटा प्रश्नमा विचार गरौँ न त। यदि यी बानीहरूलाई 30 दिनसम्म अपनाउँदा यति धेरै सकारात्मक प्रभाव पर्न सक्छ भने सोचौँ त, यिनलाई एक वर्ष, 5 वर्ष वा जीवनभर अपनाउँदा हाम्रो जीवन कस्तो हुन सक्ला? आजै सुरु गर्न सकिने यीमध्ये कुन एउटा सानो बानीले आफ्नो जीवन यात्रामा सबैभन्दा ठूलो सकारात्मक तरङ्ग ल्याउन सक्छ? यो प्रश्नमा मनन गर्दा सायद आफ्नो लागि पहिलो कदम पहिचान गर्न मद्दत मिल्ला कि?